भन्ने चाहिँ नि भाइ, ढाड नदुखाइकन आनन्दले रिल्याक्सले होइन।
तरिका।
यो चाहिँ हाम्रो आज ब्याकयार्ड रायोको साग बनाएर चट्टसँगले पिरो खोर्सानी हालेर चट्ट झोल बनाएर कहिलेकाहीँ खान साह्रै आनन्द हुन्छ।
सक्छ चट्टसँग।
त्यो भएर आज हामीले
त्यता लोकल कुखुरा पनि दौडिरह।
यहाँ त चाहिँ कुखुरा पनि दगुरिरहेको छ, हामीले खन्दैछौँ अलिअलि। ढाड नदुखाइकन ननिहुरिकन घुँडामा आएर खन्नु, के अरे घुँडा खुम्च्याएर काम गर्नुपर्छ।
यो सजिलो रहेछ त,
त्यो सजिलो छ।
टक्क बढ्दो रहेछ।
हाम्रो कुखुरीले पनि हेल्प गर्दैछ हामीलाई।
अनि घाँस खाइदिएछ, किरा गडोला खाइदियो अरे।
गडेला खाना मासु खान आएको नि। भुरी आज पानी पर्ला जस्तो छ। अनि त्यहाँ हामीसँग रायोको सागको बिरुवा छ। अब यो
कहाँबाट ल्याउनु भयो बिरुवा?
यहाँ एकजना साथीले पहिले घरमा बस्नुहुन्थ्यो हाम्रो डेकराजजी भन्ने, डेकराज लम्साल, उहाँले राम्रो कलेजी खालको रायो अथवा ब्ल्याक हुने खालको रोप्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि हिजो गएर लिएको छु, टन्नै छ। उहाँले पनि पहिले यहाँ पनि गर्नुहुन्थ्यो। अनि साग बनाएर राखेको छौँ।
यहाँ फर्सी लगाउनु भएको रहेछ क्या पहिला होइन पुरै?
फर्सी, टमाटर, बरेला टन्नै छ नि। खोर्सानी पनि पाकिरहेको डल्ले खोर्सानी, बरेला।
बरेला बरेला भनेको चाहिँ के हो?
बरेला भनेको चाहिँ हामी अर्को भाषामा चुचे करेला भन्छौँ।
ए चुचे करेला, हामीले बरेला चाहिँ भन्दैनौँ है त्यसलाई।
अलिकति यहाँ बरेला भन्दो रहेछ हामी नेपालमा पनि, तर त्यसलाई चुचे करेला हामीले पनि चुचे करेला भन्छौँ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ अर्घाखाँचीतिर?
ए चुचे करेला भन्दा।
ए गुड, हामी पनि भने चाहिँ चुचे करेलै भन्थ्यौँ, तर त्यसको अर्को नाम बरेला रहेछ।
सानो सानो उसलाई के भन्नुहुन्छ तपाईँले यो गोलभेडालाई?
त्यसलाई अब त्यसको रामबेडा, पहिले पहिले आमाहरूले रामबेडा भन्नुहुन्थ्यो त्यसलाई।
रामभेडा।
अनि यसलाई त चेरी टमाटर भन्छ, यहाँ चेरी टमाटर भन्छ, किनभने चेरी जस्तै हुन्छ भनेर भने होला, काँचै खान्थ्यौँ त्यसलाई।
यहाँ चेरी टमाटर भयो। हाम्रोमा ठुलोलाई टमाटर, सानोलाई गोलभेडा।
गोलभेडा
गोलभेडाको अचार फेरि जहाँ पनि फल्ने हो त, भाँडा माग्ने ठाउँमा यसै उम्रिन्छ।
म त्यस्तै बनाएको छु मेरो त्यो टाढा हेर्नु न। सुरुमा रामबेडा भन्थेँ, अनि कतिपय भेजिटेरियन मान्छेले रामको नाम आयो भनेर खाँदैन थिए।
ए रामको नाम आयो भने नखाने।
अनि कतिपय मान्छेले चाहिँ भेजिटेरियनहरूले यो भेडा भन्यो भनेर खाँदैन थिए कि
हजुर। गोलभेडा।
गोलभेडा यो भेडा हो भनेर नखाएको कि। रमाइलो पनि छ त हाम्रो नेपालीहरूमा पनि।
अनि
यहाँ अब यहाँ धनियाँ अनि दुई चारवटा बिउ ल्याएर रोप्नुपर्छ बिरुवा।
अलि यहाँनिर यसले गर्दाखेरि नमिल्दो रहेछ, यताबाट जाउँ।
त्यो ठिकै छ। यसमा चाहिँ मैले कम्पोस्ट भन्न खोजेको, माथि माटो हालिदिने, झार सबै हालिदिने, त्यहाँ कम्पोस्ट मल पनि छ। यति रोपेपछि हामीलाई
मजाले पुग्छ साग खानु।
माटो पनि राम्रो भएछ यसरी त। तर गाह्रो चाहिँ यो कुखुराले खानु देला कि नदेला भन्ने छ।
त्यसलाई कुखुरा छोड्ने बेलामा चाहिँ यता निगरानी राख्नुपर्छ।
कुखुरालाई चाहिँ पुरै जेल हाल्नुपर्छ कुखुरालाई चाहिँ। मर्लासै कुखुरा भागै भागै भागै। फेरि म भेजिटेरियन मान्छे।
कति भयो यो कुखुरा पाल्नु भएको दाइ? यो चाहिँ कति वर्षको भयो?
यो एक वर्ष डेढ, झन्डै डेढ वर्ष भयो। यो भागेमानी कुखुरा रहेछ कि
नानीले माया गरेर बसेछ।
उसका साथीहरू गइसके कि यहाँ कसैलाई बिरालाले, कसैलाई बिरालो पाल्ने मान्छेहरूले। र यो चाहिँ भाग्यमानी छ, कहिलेकाहीँ अन्डा दिन्छ। अनि हुन्छ अब बिरुवा ल्याएपछि यसलाई म बन्द गरिदिन्छु, कुखुरालाई चाहिँ लगेर थुनिदिन्छु।
डल्ला खोज्ने काम हुँदैछ हाम्रो
नेपालमा अहिले पानी नपरेर मकै छर्न पाएनन् कि।
है। पानी परेको दिन एकैचोटि बस्यो क्या। कसको यहाँ छ गोजीमा? किन किन चाहियो? ऊ आफै निक्लेछ, तिमीले त राम्रो थुनो लगेर थुन्दौ। ल आऊ, कुखुरा समातेर लगेर थुन्दौ।
ल आऊ कुखुरा समात्देऊ
तिमीले थुनेको भिडियो बनाइदिउँला अनि
अनि ल आऊ।
तिमीले कुखुरा थुनेर लगेर हालेको भिडियो बनाइदिउँला।
किन
ल त्यहाँ ल जाऊ जाऊ, कुखुरा पक्ड पट्क पक्ला।
ल
एकछिन पहिला पक्रिनु पर्यो कि फेरि क्याच गरेको नै कस्तो फरक हुन्छ कि?
हो त्यही त हो नि चाहिएको। तिम्रो अस्तिको भिडियो अझै आएको छ। ल ल ल ल ल ल ल। ए कति मजाले राख्यौ त।
ल अन्डा पारेछ छोरी, खोरमा गएर हेर्नु है।
ए मैले निकालिसकेँ।
हो
अन्डा पारेको थियो
अच्छा यो
नानीले। यो कुखुराको आची कसरी धोइदिन्छौ रे? भन भन,
मैले भनिसकेँ।
फेरि भन न, अनि फेरि भन न। अस्ति त मैले खिचेकै थिएन नि तिमीले भन्दा।
भन्नु गर्नुभयो।
ए ल भाग्यो फेरि। ल
नो हस्
कुखुरी कहाँ गर्छ किन यो? नानु कहाँ गर्छ, गर्दैन नि,
गर्छु। बाले होइन त्यही भएर खोलिदेऊ न छिटो।
भाले होइन त्यही भएर।
के खोल्देऊ? त्यो गीत पनि निकालेर छिटो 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 छिटो।
खोरको ढोका।
जाली अर्को वाला। ल
अनि स्कुलबाट आयो अनि ड्रेस चेन्ज नगरेको?
के रहेछ?
केले आची गरेछ त्यहाँ?
के
नानु केले आची गरेछ यहाँ?
बर्डले।
बर्डले?
ए नगर नगर।
यहाँ हामीसँग कुखुराको मल पनि छ अलिकति
मल कता यता राख्नुहुन्छ?
यहाँ रहेछ। यहाँ चाहिँ अरू मल ल्याएको छौँ छोरीहरू। यो माटो रहेछ, यो पनि कम्पोस्ट प्लस मिक्स पटिङ मिक्स रहेछ होइन। यो पटिङ मिक्स पनि रहेछ। यही मल चाहिँ लैजाउँ ल।
त्यो चाहिँ ल रोक, ल सेपरेट, ल
सेपरेट। एकछिन एकछिन।
सेपरेट छ है वान। ल ए खतरा
अब भएन।
भयो, कस्तो क्लियर आएको नि।
खोर्सानी पनि छ नि भाइ, राम्रो खोर्सानीहरू
अब चाहिँ तिम्रो
खुर्सानी पनि पाकिसक्यो अन्त।
पाकिसक्यो, फुल फुलेछन् त्यहाँ है।
फर्सी यो बुद्धको मूर्ति नेपालबाट लिएर अनि यो चाहिँ आफै बनाउनु भयो त ल।
मूर्ति चाहिँ यतै सागको बिरुवा चाहिँ छ, हिजो ल्याएर राख्थेँ,
ए सुके जस्तो भएछ होइन भाइ?
सो ओइलाएको छ अलिकति, चल्छ आज। अब हामीसँग रोप्ने चाहिँ के गर्छौँ भने
यो टायर चाहिँ
टायरलाई निकालिदिन्छु
माटो
माटो अनि मल मिसाउने। अनि अस्ति तपाईँले मैले ल्याएको माटो हो नि हो।
हो, माटो त किन्ने भने त एकदम महँगो छ होला है।
यो चाहिँ किन्नको लागि यो बोराको $8-10 पर्छ, तर मैले एकैचोटि $400 को एक ट्रक मगाएको थिएँ, पर हालेर त्यही माटोलाई सेभ गरेको। त्यो माटो त्यहाँ अलिअलि मिक्स गरिदिनुपर्छ। थुप्रै छ तपाईँले
यो किनेको माटोमा अलरेडी अलिकति त मल हुन्छ होला होइन?
कम्पोस्ट बनाएको हुन्छ, तर मल चाहिँ बिचमा पनि हाल्नुपर्छ। मेरो एउटा प्लान्टर पनि थियो,
हजुर।
प्लान्टरले सजिलो हुन्थ्यो। मैले चाहिँ माटो बोक्न सजिलो बनाएको, लगेर राख्नु पऱ्यो माटो। रोप्ने भन्दा भन्दै दिन गइसक्यो कि उचाल्न सक्छु कि सक्दिनँ हेरौँ है।
यो पुरै कि यो
ए सक्ने रहेछ भन्नु, ल जाउँ त उतै।
यसलाई लिएर जाउँ होइन?
त्यो पनि घुम्नु पऱ्यो।
गरौँ ह, रोक्नु रोक्नु रोक्नु, दुईजना लिएर जाउँला।
ठिकै छ, बोकिहाल्नु नि भाइ त्यति माटो है। ल
हामी गइन्छ। यसलाई कसो सर्किने सर र?
ऊ त्यो पर हालिदिने। यसो गरौँ न, हामीले कतिमा एउटा साग रोप्ने हिसाब गरौँ, अनि त्यही अनुसार म मल हाल्दै, मल चाहिँ म यो खेतमा हालिदिन्छु होइन।
हजुर हजुर हजुर,
यस्तो यसरी खन्यो नि त उनी
त्यस्तै त्यहाँ हाल्दै जाने।
माटो हाल्नु, म अलिकति मल ल्याउँछु,
यसलाई अलि यता राखौँ है, देखिनु भएन।
मल पनि मिक्स गर्छु। अब भर्सक मिलेर चाहिँ काम गर्न मन लाग्दैन मलाई। यहाँ हाल्दा अलिकति
कतिवटा छन् बेरमा?
टन्नै छन्,
हो।
यो 10वटा चाहिँ मजाले हुन्थ्यो भने। ओके, ग्लोभ्स लाउनु परेको थियो, हातमा माटो पर्छ, गरमी भयो।
ग्लोभ्स गर्मी भयो।
यो वेदर अप्ठ्यारो होइन के भाइ,
मलाई त एकदम राम्रो लाग्छ यहाँको वेदर त दाइ।
मान्छे अप्ठ्यारो के।
मलाई त एकदम राम्रो लाग्छ यहाँको वेदर त। चलिरह नि दाइ।
चलिरहेको छ। ए भिडियो चलिरहेको छ, ओके।
वेदर त खै उयो घरतिरको जस्तै लाग्छ मलाई, अर्घाखाँचीको जस्तो।
ठ्याक्कै। अब सागको बिरुवा चाहिँ टन्नै छ, रोप्नै हुन्छ कि हुँदैन। सागको शत्रु भनेको कुखुरा हो।
टक्क नेपाली गाउँले धुन हालेर ब्याकग्राउन्डमा कस्तो दामी।
एकछिन पानी हाल्नुपर्छ यसलाई, चट्ट जरा जान्छ एकै दिनमा। ल हाम्रो साथीलाई पनि धन्यवाद, यत्रो ठुलो भइसक्यो साग बनिङ्समा हो भने 5वटा यस्तो बिरुवालाई कति महँगो पर्छ।
अँ भने त्यही भने के, साग त एकदम एक्सपेन्सिभ छ नि त, किन्दाखेरि पनि खाना ल्याउँदा $3-4 पर्छ।
थोरै देरमा मल हाल्छु मैले। म अर्को एउटा चाहिँ काम गर्ने एउटा मेरो साधन छ, त्यो लिएर आउँछु।
के चाहिँ?
कहाँ राखेँ भने मेरो नी प्याड छ क्या।
ए यताबाट चेन्ज गरिदिउँ यसलाई।
हो फेरि पनि सिधै धेरै रहेछ बिरुवा, बिरुवा धेरै।
हजुर धेरै रहन्छन्
अब त्यति बाँकी छन्, फेरि लाउँछु म।
कति? ए चारवटा, चारवटा।
होइन म यहाँ छन्, म रोपिदिन्छु। ओके 10वटा बाँकी छन्। अब हामीसँग 20-25वटा बिरुवा भइहाले
अँ भयो नि, 6, 7, 8,
मजाले सर्यो भने एक हप्तामै खानुहुन्छ कि।
9। अलिकति भयो नि उहाँसम्म, अझै यति नै चाहिन्छ उहाँ परसम्म पुग्नलाई त।
अब ल्याउँछु म फेरि।
यता पनि टमाटर पाकेछन् गोलभेडा। चुच्चे करेलाको तरकारी मिठो लाग्छ त तपाईँलाई?
मलाई तिते करेला त मनपर्छ है।
तिते करेला नै यो ए तिते करेला, चुच्चे करेला।
यो चुचे करेला, ठुलो करेला यस्तो राम्रो फल्यो नि धेरै।
अँ अँ
म चट्ट यसलाई ल्याएर त्यो माटोहरूले टपिङ गरेको छु माथिबाट, अनि पानी हालिदिएपछि
अँ सकियो होइन?
सिधियो। यति साग मात्रै सर्यो भने पनि
त्यो मल हो?
यो कम्पोस्ट माटो
ए त्यो हामीले लिएको वाला हो।
मल पनि हुन्छ अलिअलि। म यहाँ ल्याउँदै हालेको छु।
हजुरले सानोमा त जोत्नुभयो होला कि होइन?
मैले जोत्न चाहिँ भएन, सानो थियो गोरुले टेरेर कि
जोत्न भ्याउनु भएन? ए अनि अलि ठुलो भएपछि झर्नुभयो तल।
होइन, हल्लिराखेको थियो।
अँ
अनि
भोजपुर भन्नुभयो नि तपाईँको घर?
सोफा
ए सङ्खुवा सभा।
होइन, सानो म सानै थिएँ, एक दिन ब्याड मार्नका लागि गोरु नारेको थिएँ, गोरुले त टेर्दै टेरेन मलाई।
अँ अँ
र मैले यो हलो जोत्नका लागि म जन्मे होइन रहेछु भन्ने लाग्यो कि, किनभने गोरुले नपत्याएपछि मैले हलो जोत्छु भनेर भयो त,
भएन नि।
गोरुलाई विश्वासमा पार्नुपर्छ नि त।
ए अहिले तपाईँले नानीलाई लिएर गएको सङ्खुवा सभा हो? ए यो कागती खायौँ नि त हामीले दाइ, कागती खायौँ नि, गुलियो गुलियो।
हजुर कस्तो छ गुलियो छ है?
अलिक गुलियो रहेछ त्यहाँ, ठिक छ। मैले त यसलाई पैँयो जस्तो देखेको थिएँ दाइ पहिला।
चेरी हो।
चेरी पूजाआजा गर्दाखेरि गाड्ने होला कि ठ्याक्क।
धामी बस्दाखेरि
यो चाहिँ अनार। यो के अरे दाइ? अमिलो अमिलो।
त्यो सुन्तला थियो, फल्दै छ।
ए सुन्तला, सुन्तला। यहाँ एउटा फल्या रहेछ, एउटा फल्या रहेछ।
हो, कत्रो छ? सानो
सानो छ, ठुलै छ दाइ।
हो, पाक्ने बेला भएर रहेछ।
यी हेर्नु त।
ए एउटा फलेछ।
एउटा फल्या रहेछ है।
ए झुक्कियो भोलि पछि खानु पर्ला। भनेपछि
हो नि। पाके खानु टमाटर त। यो घर त अस्ट्रेलियाको मिनी नेपाल हो नि दाइ।
हो र भाइले दिन्छ अलिअलि।
दिन्छ नि, धेरै दिन्छ।
एउटा छुट्टै छ यहाँ। हो, चुट्ट पानी हालिदिन्छु होइन। हो, टमाटर यसो यहाँ पनि रहेछ तिनीहरूलाई पानी
ए रेन वाटर हार्भेस्ट। ल
आफैले बनाएर अस्ति यहाँ
हाम्रो अर्घाखाँचीमा पानीको धेरै समस्या हुन्छ नि त, अनि त्यही भएर छानामा ठ्याक्क आकाशबाट आएको पानीलाई यस्तै गरेर जम्मा गर्ने अनि घरायसी प्रयोजनका लागि प्रयोग गर्थ्यौँ कि।
है
सब त्यो सन्धिखर्कदेखि माथिको गाउँमा त सबैतिर यस्तै ट्याङ्की हो।
है पानी छैन क्या, जमाने थियो क्या,
जम छ। यो यहाँ पानीको त्यस्तो नहुने ठाउँमा तपाईँले किन बनाउनु भएको त यो?
कति एक्सपेन्सिभ छ नि अर्को पानी।
ए यो
तपाईँलाई बिल देखाउँला के। यो पानी त म त कहिलेकाहीँ ड्राउटमा त भाँडा माझेको पानी पनि प्लान्टमा हाल्छु। अस्ट्रेलियामा पानी धेरै महँगो छ कि, यसलाई मैले फिक्स गरेर राखेको छु।
त्यो
यी भाँडा भनेको पानी थापेर राख्थेँ कि म। अनि
फेरि आकाशबाट खसेको सिधै पानी फेरि ऊ पनि हुन्छ होला नि त, राम्रो पनि मानिन्छ कि के हो?
अब यो ट्रिट नगरेको पानी हुन्छ, प्लान्टका लागि राम्रै हुन्छ। मिलाउनु गर्नु त्यस्तो छ। 2 दिनमै भरिन्छ जस्तो ट्याङ्की। अनि
अनि भरेपछि आफै बन्द हुन्छ त्यहाँ।
उतापट्टिबाट जाने बनाइदिएको छु मैले।
ए
यो आफ्नै इन्जिनियरिङ हो, लेमेन्स इन्जिनियरिङ
अनि
है। यहाँ ठिकै छ। कहिलेकाहीँ यो एक्टिभिटी राम्रो हुन्छ क्या भाइ, यस्तो गर्नुलाई होइन।
हो त, क्रिएटिभिटी त।
मान्छे
पुदिना पनि छ, त्यो लगाउनु भएको आफै उम्रिया दाइ?
पुदिना लगाएको थियो सुरुमा। हजुर
तपाईँलाई जाडो भएको छैन?
गर्मी भइरहेको छ छोरी।
बाबाले काम गरिरहनु भएको नि त अनि।
अब हरेक बिरुवा टुच्च टुच्च पानी हालिदिन्छु। के कति भयो भने
हजारी, हजारीको त बुझ्या रहेछ क्या होइन? म तपाईँले समात्नु, म उ गर्छु, लिनु।
ए हो, सजिलै हुन्छ। हामी बच्चा हुँदाखेरि तपाईँहरूको जस्तै हाम्रोमा तल खोल्साभरि पानी थियो।
हजुर।
मान्छेले पाइप ल्याएर ल्याउने थाहा त थियो मान्छेलाई, तर गर्दैन थिए। अनि कुवाबाट पानी बोको, अनि सागमा टन्न यसरी हालिदिन्थ्यौँ। 8-10 दिन हालेपछि बिरुवा सर्थे, अनि भोलिपर्सि खाइ नसक्नुको साग हुन्थ्यो।
हामी 8, 9, 10 क्लास पढ्दाखेरि
सानोमा त सागै मन नपर्ने दाइ।
है।
हो,
तपाईँ के चिकन मनपर्थ्यो?
चिकन मनपर्ने खालि त्यस्तै।
आफू त
साग भनेपछि त नाक खुम्चिहाल्थ्यो। त्यो हुन्छ नि, बाघले पनि घाँस खान्छ भने जस्तो।
भेजिटेरियन पऱ्यो आफू त, सागै हो आफू त।
अँ, गाली गर्नुहुन्थ्यो कति, कहिले हरियो खाने भएन भनेर।
अहिले कति खानुहुन्छ है?
अहिले त एकदम मनपर्छ। त्यो सानोमा भ्यालु बुझ्दैन नि त, अर्थ बुझेपछि पनि ठुलो फरक पार्ने रहेछ।
हो नि, मान्छेले अहिले त सबै उतिखेरको धनी मान्छे गरिब मान्छेले खाने, धनीले अहिले कोदो सिस्नो चक्र उल्टेको छ क्या अहिले। मल हुन्छ भने एउटा टमाटरको बिरुवा त्यत्तिकै रोपिदिएको थिएँ, अनि फल्न थालिसकेको छ कि।
ठ्याक्कै अगाडि होइन?
फल्नु भन्दा पनि यस्तो टमाटर भनेको यस्तै बिच बिचमा फल्ने हो कि। अब अन्डा पारेछ त्यहाँ हेर कुखुरा, ए त्यहाँ लुकाएर पार्दैछ, छोडेको छ है।
खोइ ए, तिनवटा अन्डा लुकाएर पारेर रहेछ त ल।
यहाँ अन्डा भेटेन भन्छन् केटाकेटीहरूले है।
तिनवटा अन्डा ल।
ल दुईवटा ट्राई गर्नु लोकल अन्डा ल, तपाईँलाई र बहिनीलाई।
लोकल अन्डा।
यतिले अचार पुग्छ तपाईँहरूलाई, पक्नै भनिदिन्छु अहिले। गएर कुटो भने फेरि